ठुलो करिब 30 किलो करिबको छ हजुर। अनि सानो चाहिँ त्यही 15 किलो जति होला। कसो गर्ने होला यसलाई, कहाँ लाने के गर्ने होला सर?
यो पनि होला 20 किलो।
छैन।
छैन, यो त रिसा छ यार।
किन डराएको? पुच्छर समातेर टाउको मसँग छ त। बिच आउनुहोस् तपाईँ।
बिचमा।
लौ चाल्नुहोस्। फोटो भिडियो पछि बनाउँला, बोरा लिउँ न यार।
बोराको अघि नै व्यवस्था गर्नुपर्ने।
अब न्वारन गरे होइन, बिहा गरे होइन, के थाहा पाउने।
ठ्याक्कै समात्नु भयो ल।
ल हटाम न, हटाम, त्यो हटाम सबै।
है ल।
अहिलेसम्मकै ठुलो चारजनाले उचाल्न नसक्ने अजिङ्गर भेटियो, जुन अजिङ्गरलाई समाउनको लागि ठेमुरामा हामी पुगेका थियौँ। अत्यन्तै ठुलो, देख्दै डर लाग्ने, कसरी उद्धार गर्ने भन्ने खालको, जुन सर्पको घाँटी हातमा समाउँदा हातले समाउन पनि नसक्ने अवस्था थियो, यति ठुलो थियो। हेर्नुहोस्, भयानक अजिङ्गर कसरी उद्धार भयो।
अजिङ्गर समात्ने। अजिङ्गर।
तान्नु, तान्नु।
ठुलै रहेछ त यार। ठुलै छ।
हिजोकै हो, यहीँ छिराएको नि त्यो।
सन्तोष दाइ, कति नम्बरको घर हो? सन्तोष दाइ, सन्तोष दाइ, ओ। ठ्याक्कै समात्नु भयो ल।
ल हटाम न, हटाम, त्यो हटाम सबै।
टाउको समात्नु भयो।
यो तानौँ।
चौधरी, चौधरी जाऊँ न।
फेरि होइन के? ल समातिहाल, पुच्छर समात, भेट्छ नत्र।
धेरै ठुलो छ यार।
समात भने। किन डराएको? पुच्छर समातेर टाउको मसँग छ त। बिच आउनुहोस् तपाईँ।
बिचमा।
लौ चाल्नुहोस्।
उचालौँ। धेरै ठुलो छ यार।
बोरा ल्याउनु।
कत्रो यार, कति किलो छ त?
30-35 किलो छ होला, 30 किलो जति छ कि। ओइ, यसलाई कुकुरलाई उता लानु।
कति चिसो छ त।
अब एउटा गयो। यो अहिले एकदम उसमा छ, आक्रोशमा आयो भने गाह्रो बनाउँछ है, एकदम ऊ नगर्नु। बोरा चाहिँ ल्याइहालौँ बरु।
बोरा ऊ।
फोटो भिडियो पछि बनाउँला, बोरा लिउँ न यार।
ठुलो यार।
त्यसमा अट्दैन, त्यो ठुलो बोराहरू छैन, पाउडरको ठुलो बोरा ल्याउनु न राम्रो। एकचोटि बिचमा उचाल्नु त सबैले, चारजना आउनु है।
कत्रो हो यो त यार।
ल हेर्नु, अब कति किलो छ होला कल्पना गर्नु।
कत्न फालेको त यसले?
हो,
होइन, यो चाक
घाउ होइन, त्यो मलद्वार हो। अब न्वारन गरे होइन, बिहा गरे होइन, के थाहा पाउने हो? ल।
यो ठुलो एउटा खोइ कता गयो?
ओइ।
हेर्न आएको यो समातेपछि यसलाई त एक गाँस बनाइन्छ होला है।
आँखा छ त यहीँ। हेर्नु अगाडिपट्टि। ठिमुरामा जुन दुध डेरी छ, त्यो दुध डेरीको भित्र कम्पाउन्डभित्र जहाँ धेरैजना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, त्यो ठाउँमा अत्यन्तै ठुलो, हामीले समातेसम्मको अहिलेसम्मकै ठुलो अजिङ्गर चाहिँ फेला परेको छ। यसको घाँटी समाउन पनि यहाँ हम्मे हम्मे परेको छ, दुईटा हातले समाउँदाखेरि कति छुट्छ कि जस्तो छ। तर यो जाडोमा त्यति धेरै एक्टिभ नहुने भएको हुँदाखेरि अजिङ्गर अहिले शान्त छ, हामीले देख्न सक्छौँ। यहाँ यसरी राख्दाखेरि पनि ल भनेको छैन। त्यही भएर चाहिँ हामीले ख्याल चाहिँ गर्नुपर्छ। कुनै पनि सर्प अब लाटो रहेछ भनेर चलाउने उ गर्ने हुन्न। यसले हान्यो भने जुन ठाउँमा हान्छ त्यो ठाउँको पुरै मासु निकालिदिन्छ। त्यही भएर ख्याल गर्नु होला। यसलाई चाहिँ हामी अबको केही समयभित्रमा वन कार्यालयको जिम्मा लगाउने या राम्रो यसको सम्बन्धित ठाउँमा लगेर छोड्ने, किनकि यी जङ्गलमा बस्ने प्राणी हुन्। जङ्गलमा बस्ने प्राणीलाई जङ्गलमै बस्न दिनुपर्छ, जङ्गलकै बास दिनुपर्छ भन्ने हाम्रो चाहना हो। र चाँडै बोरा खोइ आएन। ल।
एक्लै नगर्नु न अनि।
दाइ, यसले एक दिन खायो भने कति दिन खाँदैन त नि?
एक दिन अब कस्तो आहार मिल्छ? एक दिन खाने एकै घाँसको मात्र रहेछ भने फेरि खानु पर्यो।
सन्तोष बाबु जस्तो।
6 महिनासम्म पुग्ने खालको रहेछ भने मर्नु पर्यो।
भिडियोमा एकछिन हेर्न पाउनुहुन्छ पछि।
टेपले नापौँ।
कहाँ किलो मालिक?
यता लानु त पुग्छ।
खोइ कस्तो रहेछ सबै त हेर्नु।
सुन्नु सर।
यसको त हड्डी पनि हुँदो रहेछ त।
कति लामो हो।
अब त सिधा भएन।
अलिकति यति
सिधा भएन, बाङ्गो छ, बाङ्गो छ यो। तानौ न पुच्छर।
यता तन्काउनु।
हजुर। कति किलोको रहेछ?
32।
अब कति मिटर जति होला भन्नु त?
हामीले अन्दाजा यो कति होला, त्यही 15 फिट जति छ कि।
नाप्दैछौँ होइन हामीले? ल, अहिले अब नापेर मेजरमेन्ट हेरौँ।
कति फिट छ?
4 फुट।
4 फिट भन्दाखेरि 4 मिटर भनेको 4 त्यहाँ 12 ल 15 फिट। फिट देखाउँछ नि, फिट हेर्नु त।
फिटै हेरौँ न, फिट हेरौँ न।
अब धेरै दुःख नदिउँ होला नाप्न, त्यही 15 4 मिटरलाई।
त्यही 4 राखेर हेर न, 4 मिटर राखेर हेर भने तानिदिन्छ है, तान्दो रहेछ त आफैले। यस्तो बलियो चिज हो। कति भयो?
अझै छोड्नु, अझै छोड्नु यता।
छोड्नु, छोड्नु, छोड्नु।
अझै यता।
13 फिट।
13 फिट।
13 फिट।
दुईटा हो, एउटा मात्रै रहेछ यहाँ चाहिँ। अब अर्को खोइ कता छ, अर्को निक्लेला। यो चाहिँ
पुच्छरतिरबाट समात्नुहोस् त, मात्नुहोस् त। पुच्छरतिर हाल्नु।
यो ठुलो छ नि, यो
दुईटामा हालौँ ल अहिले।
कति किलो छ?
आफै मिलाउँछ। ल ल ल।
ए, एक भारी रहेछ।
हेर्नु न फुल्लिएको। आमा हो। पर्दैन। अर्को छ त्यहाँ?
अर्को पनि छ।
छ।
जाम त्यसलाई अर्कोलाई हेरौँ त।
अर्को पनि सानो छ।
जाम एकचोटि त्यता हेरौँ।
यही होला अघि।
क्या दामी दामी समात्नु भयो यार।
यही हो। अघि नै उचाले यही हो। अघि नै यही हो के?
यही तानेको अघि नै।
अघि नै उचालेको चाहिँ यही हो ल। अघि नै तानेको।
यो चाहिँ अलिक सानो, यो
अघि नैको यही हो। अघि नै समातेको चाहिँ यही हो के?
दुध फ्याक्ट्रीमा चाहिँ दुईवटा
दुईटा छ।
दाइ, यो किन रिसाएको दाइ?
यो अघि नै समात्यो भएर रिसाएको के?
अघि नै तानेको त उयो।
अघि नै समात्यो यही हो।
किन रिसाएको भन्दा उही बर भएको छ र बुढो भएको छ जस्तो त हो नि। त्यो बुढोहरू भयो, यो बरगोरु भयो।
बच्चा होइन नि, यो
होइन हौ, त्यो बोरा ल्याउनु
यो पनि होला 20 किलो।
छैन।
छैन, यो त रिसा छ यार।
बाँधिदिनु।
जाने।
हजुर
ए अलिकति प्वाल त बनाउनु पर्ने होला नि सर।
पर्दैन, बोरामा जान्छ।
यसलाई चाहिँ
यसलाई कता छोडिदिँदा ठिक हुन्छ भन्नु त हजुरहरूले?
यसलाई त बुझाउनु पर्छ होला।
नदिने त्यसो गर।
होइन होइन, यसलाई यता त्यो छ नि स्वतन्त्र ऊ छ नि जलदेवी, जलदेवीको।
यसलाई कुनै पनि कैदमा राख्न चाहिँ नदिनु त, यो खुल्ला हिँड्ने प्राणी हो।
यतातिर फोहोर हुन्छ।
यो ठुलो एकचोटि जोखम न कति किलो रहेछ।
जोखम न त ल।
हस्, धन्यवाद दिन चाहन्छौँ सबैलाई। हामी अहिले दुईवटा अजिङ्गरहरू उद्धार गरिसकेका छौँ। एउटा एकदमै ठुलो छ, अहिलेसम्मै उद्धार गरिएको सबैभन्दा ठुलो। हजुर सर नमस्कार। त्यो दुइटै उद्धार चाहिँ भयो। ठुलो करिब 30 किलो करिबको छ हजुर। अनि सानो चाहिँ त्यही 15 किलो जति होला। कसो गर्ने होला यसलाई, कहाँ लाने के गर्ने होला सर?
आउँदैन नि यस्तोमा त।
म दाइ हो,
मधु सर हो?
म दाइ हो,
ए हजुर हजुर, यहाँ दाइले एकचोटि कुरो गर्नु त दाइसँग।
म दाइ नमस्कार,
अनि फेरि यहीँ आयो भने
म देवेन्द्र पौडेल।
माथितिर जङ्गलमा छोडेपछि यहीँ आयो भने के गर्ने फेरि?
होइन, यिनीहरूको वासस्थान जङ्गल हो, यहीँ आए पनि तपाईँ हामीलाई केही गर्दैन।
ए अनि के छ दाइ, यो तालाहरू छोड्नेलाई यसो भन्नु त।
यसले देखियो होइन, त्यही भएर चाहिँ आइहाल्छ फेरि।
गर्न त केही गर्दैन,
केही गर्दैन त्यस्तो।
हुन्छ, जग्गा
गर्न त केही गर्दैन।
अप्पर झड तपाईँले त्यहीँ गएर त्यसैमाथि सुत्नु भएछ भने बेर्ला, नत्र सित्तीमिति यिनीहरूले प्राणी हामीहरूलाई चाहिँ केही गर्दैन।
मिलाएर यसो गरौँला। ल ल दाइ ल।
एक्लो एमलाल सर्प उद्धारमा खटेर खटिँदो रहेनछ, आज थाहा भयो। 30 किलाको अजिङ्गर टाउको समाउने कि पुच्छर समाउने ढाड समाउने कता चिफ्लिया चिफ्ली गर्दो रहेछ।
32 किलो।
अहिलेसम्म 32 किलाको अहिलेसम्म उद्धार गरेभरिमा सबैभन्दा ठुलो अजिङ्गर समात्न पनि सफल भएका छौँ। र अजिङ्गरलाई कतिपयलाई लाग्न सक्छ त्यस्तो ठाउँको अजिङ्गर किन समात्या भनेर। यसको एरिया हेर्नुभयो भने यो दुध डेरी हो, यहाँ सयौँ मान्छेहरूले काम गर्नुहुन्छ। कामको सिलसिलामा कहिलेकाहीँ कसैलाई टोक्न सक्छ र अत्यन्तै नजदिक कम्पाउन्ड भित्रै रहेको हुँदाखेरि चाहिँ यहाँबाट उद्धार गर्नुपर्ने देखियो। र त्यसको लागि हामी रामनगरमा आयौँ। प्रहरी कार्यालयबाट सर यहीँ आउनु भएको छ, सरप्रति पनि सम्मान, किनकि पब्लिकले यहाँ यस्तो अप्ठ्यारो छ है भन्दा बित्तिकै 10 मिनटमा उहाँ आफै यहाँ आउनु भएको छ। उहाँको लागि पनि जोरदार ताली बजाउँ। उहाँसँगै सहयात्रा गरेर आउनु भएको छ हाम्रो सरलाई पनि धन्यवाद। र विशेष धन्यवाद यो ठिमुराको दुध डेरी जुन छ त्यहाँ उत्पादन हुने दुध डेरीमा उत्पादन गर्ने जति पनि कर्मचारी हुनुहुन्छ या उहाँको इन्टायर टिम छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ मेरो अनन्य मित्र हुनुहुन्छ, हामी 12औं 15औं वर्षदेखिबाट वही ग्रुपमा सरसफाइको अभियानमा हिँडेका हुन्छौँ। वातावरण अनि पर्यावरणको लागि सर्प अति आवश्यक छ, सर्पलाई बचाउनुपर्छ। यो भन्दै गर्दा धेरै साहित्यिक कुरा गर्दिनँ। घरभित्र छ, विपद छ, कोही आएन भने पहिला तपाईँ बाँच्नु होला, त्यसपछि मात्रै सर्प बचाउनु होला। एमलालले गरे जस्तै सबैले नगर्नु होला। अहिले कता कतान्दी देखिन्छ, हरेक मान्छेले सर्प समातेको, सर्पको टाउको पुच्छर समातेको देखिन्छ। त्यसमा कहिलेकाहीँ विषालु सर्प पर्यो भने ज्यान जान सक्छ। त्यही भएर एकदमै ख्याल गर्नुहोला। आजको यो टिमलाई, इन्टायर टिमलाई नै धन्यवाद दिन चाहन्छु।
सर्पको कहिले पनि बाहिरी सुन्ने कानहरू चाहिँ हुँदैन।
गन्धबाट
यहाँ मुख हेर्नुहोस्,
रुवा लाग्दैन रहेछ नि त हेमलालजी यसलाई है।
हजुर।
रुवा लाग्दैन रहेछ है।
मुख हेर्नुहोस्, हेर्नुहोस् ऊ मुख।
ऊ त्यो उमा हेर्दैछ आमा, खोइ त्यो निक्लेला फेरि।
आमा हेर्नुभयो?
हेर्नु, ऊ यता नि हेर्नुहोस्, क्यामेरा नि हेर्नुहोस्, यहाँ क्यामेरा हेर्नुहोस् है।
कस्तो रहेछ अजिङ्गर?
ल बाबु।
हो, डर लाएर सरको हात समात्नु भएको।
ल।
डर भनेपछि जसले चाहिँ।
हाम्रो कति वर्षदेखिबाट त्यहाँ देखिएको थियो सर हामीले?
3 वर्ष अगाडिबाट चाहिँ देखिएको थियो, सुरक्षितै देखिएको थियो।
हजुर
अहिले चाहिँ अब दुविधा देख्दा चाहिँ सुरक्षित मानेन र चाहिँ 3 वर्षपछि चाहिँ हाम्रो हेमलालजीलाई चाहिँ सम्पर्क गरी अब अजिङ्गरको चाहिँ उद्धार गरेर अहिले जिल्ला वन कार्यालयमा लाँदैछौँ।
हजुर।
उहाँ हस्तान्तरण गरेर उहाँले सुरक्षित ठाउँमा छोड्नुहुन्छ होला।
अत्यन्तै प्यारो मान्छे, गुरु पनि सँगै हुनुहुन्छ, लिन जानुभयो। सर्प समात्दाखेरि पुच्छर समेत समातेर साथ दिनुभयो। एकदमै धन्यवाद छ उहाँलाई र विशेष दाईलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले उद्धार गरेर ल्याइसकेपछि डिभिजन वन कार्यालयबाट सर पनि आउनु भएको छ। सरप्रति पनि सम्मान। हामीले त्यहाँ उद्धार गर्दै गर्दा पनि प्रहरी कार्यालयबाट पनि सम्पर्क गरेर उहाँहरू जानुभएको थियो रामनगरबाट भने। यहाँको लागि पनि हाम्रो सरहरू चाहिँ सँगै आउनु भएको छ।
हेर्ने मान्छे डङबर्छ हेर्ने, तिनीहरू पनि देखाइदिनु पर्ने पर्यटकहरू आउनुलाई।
यसलाई चाहिँ मुख उतै फकाइदिनु जङ्गलतिर।
जाने हो तिमी। ल अब यसलाई चाहिँ यहीँबाट रिलिज गरिदिउँ है त।
नराम्रो गनाउने यो
ल के हिँड्न सक्ला?
सक्दैन।
यतै आयो यार।
सुसाउनु रिसाएर कस्तो सुसाउनु रहेछ। अझ जिस्को दिन बढी सुसाउँछ नि।
यसो गरेर अब यसलाई रोकौँ, यसलाई रोकौँ हेमलालजी, यसलाई रोकौँ।
सोसाएको। हजुर
यो सँगसँगै यो पनि छोडिदिइहालौँ।
हो ल, त्यसलाई ल्याउनु त बरु।
लिएर आएको हामीले उसले खोजिरहेको, जल्दी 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 यसलाई रोकौँ,
हस्
सँगसँगै जाओस् कि होइन।
मेरा बा, आइज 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 आइज।
अब भयङ्कर रहेछ अहिले। त्यहीँ नजिक लगेर सँगै छोड्यौँ।
ए
आडै छोड्यौँ।
तिमीहरू टोक्दैन नि त।
सँगै सँगै बसेको हो यो, एकै ठाउँमा उस गरेको हामीले।
सँगै बसेको हो। मृत्यु भन्दा यो टाढो छ फेरि झन्।
अँ
त्यो सानो भए टाढो हुन्छ नि।
टाढो भएर ल हो।
यो त कति बाटो हो तिमीहरू। सानो चिज त्यो छिटो हुन्छ।